ल है, हामी चाहिँ एन्जेला चलचित्र हेरिसकेपछि घरतिर पो लाग्दैछौँ। हाम्रो आदरणीय दाई हुनुहुन्छ, हाम्रो दाई, आदरणीय दाई। अनि हजुरको दाई, उहाँको भ्लग त, उहाँको भिडियो त म डोना थापा दाईकोमा, विश्व दाईको मात्र देख्छु, आज मेरोमा पनि देखिने हो।
मान चेम्जोङ। अब तपाईँकोमा नि
हजुर त म्युजिक भिडियोहरू के
प्रड्युस गर्छु म।
प्रड्युसर, यस यस दाईलाई
हाम्रो मेरो चाहिँ जी मिडिया कनेक्सन भन्ने युट्युब च्यानल छ।
यस
तर एउटा कुरा, यति हेरिसकेपछि चाहिँ त्यहाँ गएर चाहिँ तपाईँले सब्सक्राइब लाइक चाहिँ गर्नु पऱ्यो है।
सब्सक्राइब चाहिँ गर्नु पर्यो।
हजुर नमस्कार है।
यति गरेन भने त अनि भइगयो नि। ए तपाईँको जी मिडिया हो?
हजुर
ओके, ल मैले चाहिँ भिडियोहरू हेरिरहेको थिएँ त्यहाँबाट, अब मेरोबाट पनि सब्सक्राइब हुने भयो है।
हुनु पऱ्यो नि त हजुर।
ए ल तपाईँको पो हो,
मिठो मिठो गीत हेर्नुको लागि, राम्रो राम्रो म्युजिक सुन्नको लागि, अब होइन राम्रो राम्रो डकुमेन्ट्रीहरू हेर्नुको लागि, हामीसँग कनेक्सनमा कनेक्ट भएर बस्नको लागि जी मिडिया कनेक्सनमा चाहिँ सब्सक्राइब गर्नै पर्छ हजुर।
सब्सक्राइब गर्नु पर्यो। अनि अब हामी चाहिँ मुभी सकेर हिँड्दै हो।
हजुर हजुर,
अनि हाम्रो प्रड्युसर दाईसँग अब एक दिन फेरि बसेर दह्रो इन्टरभ्यू जान्छ अब, किनकि
गफसफ हुनु पर्यो, गफसफ हुनु पर्यो।
हजुर गफ गर्ने हो नि तपाईँ जतिको मान्छेलाई। अनि म अस्तिदेखि विचार गरिरहेको थिएँ, समय नभएर हो। अब दाईले मलाई म्युजिक भिडियो खेलाउनुहुन्छ अब।
अब सायद हाम्रो कथामा तपाईँ आउन सक्नुहुन्छ, किनकि हामीलाई त कथा चाहिन्छ, कथाको क्यारेक्टर चाहिन्छ।
ओहो लु, एकदम एकदम
हामीसँग क्यारेक्टर मिलेपछि त्यो हामी गरिहाल्छौँ।
हजुर।
त्यसको लागि चाहिँ अब हामी मेन त हामी क्यारेक्टर हन्टिङमा हुन्छौँ होइन।
ओहो मलाई त लु त्यो मेरो मिल्ने क्यारेक्टर चाहिँ ल्याइदिनु पर्यो दाइ।
अब आउन सक्छ तपाईँ लगायतका। हामी यहाँ फेरि हङकङमा चाहिँ अब नयाँ राम्रो नै अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा केही यहीँ बसेर पनि त्यहीँबाट चाहिँ हामीले नयाँ कुराहरू चाहिँ गर्न सक्छौँ। भर्खरै हामीले एउटा लिम्बू गीतलाई ल्याएको छौँ यहाँबाट, भर्खर हङकङबाट हामीले गरेको। अब त्यस पछाडि अब हामीले नेपाली गीतलाई पनि यहीँ बसेर पनि ल्याउने प्रयास गरिरहेछौँ।
एकदमै हजुर हजुर,
तपाईँ त्यो क्यारेक्टरभित्र यदि पर्नुभयो भने चाहिँ
एकदम पार्नु पर्यो दाइ।
100% तपाईँलाई।
तर दाइ मलाई तपाईँलाई भेट्दा र देख्दाखेरि म आफू एकदम खुसी हुन्छु, किन भन्नु न, तपाईँ परदेशमा बसेर भए पनि आफ्नो नेपाली गीत सङ्गीतलाई चाहिँ यति माया गर्नु भएको छ होइन, त्यो देख्दाखेरि मलाई खुसी लाग्छ दाइ।
हजुर हजुर, यो मेरो
यो हङकङ जस्तो व्यस्त सहरमा होइन समय निकाल्न एकदमै गाह्रो छ होइन।
एक हजुर हजुर हजुर। अब कस्तो हुन्छ भने परदेशमा जब आफ्नो देश छोडिएपछि देशमा त्यति त्यसको महत्त्व हुँदैन रहेछ क्या।
एकदम एकदम एकदम
तर जब परदेशमा पुगेपछि चाहिँ आफ्नो देशको महत्त्व धेरै हुँदो रहेछ। त्यसलाई नै प्राथमिकता दिएर आफ्नो गाउँघर सम्झेर होइन, त्यो गीत सङ्गीतप्रति काम गर्नु पाउँदा झन् खुसी हुन्छ होइन।
हजुर हजुर दाइ, म तपाईँसँग एक दिन एकदम फर्मल्ली म तपाईँसँग अन्तर्वार्ता लिनेछु।
जोडिन्छौँ।
तपाईँ जतिको मान्छेले मैले धेरै खोजिरहेको हो, अब मैले आजबाट पाएँ।
Okay, thank you thank you.
हस् thank you दाइ, thank you, हस् thank you.
Okay, thank you thank you है। अब यसो यहाँ यसो रमाइलो गरौँ।
ओके, अब हामी खानासाना खान्छौँ।
आज एन्जेला मुभी भर्खर सकिएको छ। अब यसको साधारण समीक्षा हुन्छ होला सायद यहाँनिर। अब हाम्रो सम्पूर्ण अर्गनाइजर्स टिमहरू हामी यहाँ छौँ।
हजुर एकदम।
त्यस पछाडि अब बिस्तारै जोडिनुपर्छ।
अनि साँच्ची नि दाइ, एन्जेला मुभी हेर्दा रुनुभयो कि भएन? खुसीको भन्नु न।
म ढाँटेको होइन, एक रुएको हो, तर त्यो नरुँ भनेर त्यहाँदेखि म फेरि साथीहरूलाई हँसाउँदै भागेको। झन्नै चाहिँ रोएको, मैले चाहिँ झन्नै रोएर अर्को साथीलाई चाहिँ तपाईँ रुनुभयो भनेर भागेको हो क्या।
ए हस् thank you दाइ, thank you thank you thank you.
एकदम मन छुने सुपर हिट
हस् ल दाइ, तर टाइम चाहिँ अलिक कम छ मसँग, भोलि त फेरि खेताला जानुपर्छ।
लु है त है।
हस् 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 thank you.